उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानको उपदेश धर्म खण्डहरू 84,000 मध्येबाट र आज हिजोको देशनालाई नै फेरि अलिकति अगाडि बढाएर जाउँ। हिजो कहाँ पुगेको थियो याद आउँछ? र हिजोको त हिजैको जग्गामा रोकियो, आजसम्म ल्याउनु भएन छ नि। र साँच्चै नै निर्वाणको खोजी गर्ने व्यक्तिमा यत्तिकै मैले खोजी गर्छु भन्दैमा पनि हुँदैन। खोजी गर्ने अङ्ग, आचरण गर्ने अङ्ग पनि हुनपर्छ। आचरण गर्ने अङ्गमा हिजो भन्यो सक्को, उजु, सुहुजु, सुवचो, मुदु, अनतिमानी। कतिवटा भन्यो? सक्को, उजु, सुहुजु, सुवचो, मुदु, अनतिमानी, छेउडा। र अन्तिम हो त्यो पनि कस्तो व्यक्तिमा हुन्छ भन्दा सोझोपनाको चाहिँ विशेष जरुरत छ। सोझो व्यक्ति सुवचो व्यक्तिमा मात्रै हुन्छ। र हिजोको देशनाको अन्तिम यो बालो मन्यते बाल्यम पण्डितो वापि तेनसो बालो वा पण्डितो मानी सबै बालो उच्यते। यो जुन व्यक्ति बालो केही पनि जान्दैन तापनि, जुन व्यक्तिले केही पनि जान्दैन तापनि मैले जान्दैन भन्दैन। पण्डितो मानी तेनसो, मैले जान्दछु, मैले बुझेको छु भन्छ यदि भने, केही पनि जान्दैन नजानिकन जाने झैँ गर्छ, बुझे झैँ गर्छ भने हो त व्यक्ति चाहिँ मूर्ख व्यक्ति अरे। यो बालो मन्यति बाल्यम, जसले चाहिँ केही जान्दैन, नजानेको नजाने झैँ बस्छ, मैले जान्दिनँ भन्ने छ, जान्दिनँ भन्ने स्वीकार गर्न सक्छ भने त्यो व्यक्तिले खोजी गर्न सक्छ। जसले केही पनि जान्दैन, जान्दछु भन्ने लिएको छ भने त्यो व्यक्तिले खोजी गर्न सक्दैन। खोजी नगरेपछि बुझ्न पर्ने बाटो आफ्नो आफैले बन्द गरे जस्तो हो। त्यही भएर बालो वा पण्डितो मानी केही नजानी जाने झैँ गर्छ भने सबै बालो त्यो उच्चति, त्यो व्यक्ति चाहिँ असली बालो मूर्ख हो अरे। र विशेष गरी अहिले तपाईँ हामीले निर्वाण प्राप्तिको खातिर धर्म आचरण गर्न पर्यो भने पनि सही नजानिकन, सही नबुझिकन जति नै ध्यान भावना आचरण गरे पनि निर्वाण पाउन सकिँदैन। हिजो विशुद्धि मार्गमा आएको कुरालाई पनि भनी बताइयो। अहिले यहाँ भगवानले यो मित्री सूत्रमा पनि के बताउनु भएको छ भन्दा करणीय मथ कुशलेन यन्तम सन्तम पद अभिसमेच। यन्तम जुन सन्त पदम शान्तिपद निर्वाण भन्ने अथि छ, निर्वाण भन्ने छ। अहिले जुन शान्तिपद निर्वाणमा अभिसमेच निर्वाण पुर्याउने मार्ग पनि छ, निर्वाण पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। अहिले अब दुःख पनि छ, दुःखमा पुर्याउने बाटो पनि, दुःखमा पुर्याउने बाटोलाई के सत्य भनिन्छ? अहिले यो चक्रमा हेर्ने भने अहिले यो तपाईँ हाम्रो यो शरीर 2 नम्बर कोठामा विज्ञान नाम रूप सलायतन फस्स वेदना, अहिले यो शरीर के सत्य हो? हो यो दुःखमा ल्याइएको बाटोलाई के सत्य भनिन्छ? अहिले यहाँ मृत्यु भयो भने तपाईँ हाम्रो जबसम्म अरहन्त ज्ञान पाइन्न तबसम्म फेरि जन्म हुन्छ कि हुन्न? फेरि जन्म हुन्छ। र जन्मिने प्राणी जति सबै मर्नै पर्छ। मर्ने प्राणी जति फेर्नुहोस्, मर्ने प्राणी जन्मिन पर्छ नभन्नुहोस्। जन्मिने प्राणी चाहिँ सबै मर्नु पर्छ। मर्ने प्राणी जति सबै चाहिँ जन्मिने पनि छन्, नजन्मिने पनि। अरहन्तहरूको अर्को जन्म छैन। यदि मर्ने प्राणी सबै जन्मिनु पर्छ भन्ने भने निर्वाण भन्ने छैन भन्ने शब्द चलाउन पर्ने हुन्छ। निर्वाण भन्ने कुरा जाति जरा व्याधि मरणदेखि अलग भइएको ठाउँ निर्वाण।
त्यसो हुँदा जन्मिने जति त सबै मर्नै पर्छ, मर्ने जति चाहिँ सबै जन्मिन पर्दैन पनि होइन, पर्छ पनि होइन। जन्मिने जन्मिन्छन्, नजन्मिने। भगवान बुद्धले जब ज्ञान प्राप्त गरेर पहिलो देशनामा के भन्नुभएको छ भने अयमेव मे अन्तिमो जाति नत्थि दाने पुनः भवति। यो मेरो जन्म चाहिँ अन्तिम जन्म हो, यो अन्तिम जन्म हो। अब यहाँबाट परिनिर्वाण भए पश्चात म अब अर्को जन्म लिने मेरो छैन, अर्को जन्म चाहिँ अब छैन, यो जन्म अन्तिम जन्म हो भने उहाँको अब परिनिर्वाण हाम्रो भनाइले मृत्यु भन्यो भने मृत्यु पश्चात अर्को जन्म छ त? त्यस्तै अरहन्तहरू सम्पूर्ण क्लेश निभाइसकेका अरहन्तहरूको पनि अर्को जन्म छ त? अहिले क्लेश ननिभाएका प्राणीमा त अर्को जन्म, यहाँ जाति जरामरण छ कि छैन? हो, अर्को जन्म भन्ने पनि के सत्य हो? यहाँ चाहिँ जाति भन्ने ठाउँमा मनुष्य जाति, देवता जाति, ब्रह्मा जाति, पशु, नरक, प्रेत, जहीँको जन्म भए पनि जाति के सत्य हो? जरा मरण के सत्य हो? हो, यो दुःखमा पुर्याउने बाटो कुन हो? यो अहिलेको कारणले अनागतमा यहाँ कार्य, यहाँ दुःख सत्य मिल्ने। यो कारण भएर यहाँ कार्य शरीर मिल्छ। यो कारणलाई यहीँबाट मेटाइयो भने कार्य शरीर मिल्दैन। कारण मेटाउने बित्तिकै कार्य मिल्छ, कारण मेटाउने बित्तिकै कार्य शरीर मिल्दैन। त्यसो हुँदा अहिले यहाँ हो यो कारण मेटाउने बाटोलाई मार्ग भनिन्छ। के भनिन्छ? कारण मेटेर जन्म मृत्युबाट अलग भइएको निरोध सत्यलाई निर्वाण भनिन्छ। के भनिन्छ? यही निर्वाणलाई सन्तपदम शान्ति पद, यन्तम जुन सन्तपदम शान्तिपद निर्वाण भन्ने अथि छ। अभिसमेत निर्वाण पुर्याउने बाटो पनि छ, निर्वाण पुग्ने बाटो पनि छ। निर्वाण पुर्याउने मार्ग छ कि छैन? निर्वाण आफू पुग्ने हो कि मार्गले पुर्याउने हो? केले पुर्याउने हो? हो, त्यो मार्ग बाहिरबाट कतैबाट खोजेर ल्याउने हो कि आफू भित्रबाट जगाउने हो? आफू भित्रबाट जगाउने हो। जो आफूले जगाउन सकेको मार्गले पुर्याउँछ, पुर्याउने मार्ग पनि छ अरे। करणीय मत कुशलेन यन्तम सन्तपद अभिसमेत, यन्तम जुन शान्तिपद निर्वाण अथि छ, अभिसमेत निर्वाण पुर्याउने मार्ग पनि छ। तर हो यो निर्वाण पुर्याउने मार्ग चाहिँ कुशलेन सिपालु व्यक्तिले करणीय, धर्ममा शिक्षित भइएको सिपालु व्यक्तिले मात्रै आचरण गर्न सक्छ, धर्म नबुझेको व्यक्तिले सक्दैन। सक्छ त? धर्म नै जान्दैन भने मार्ग चिनेको छैन, मार्ग नचिनेको व्यक्तिले यो मार्ग आचरण गर्न सक्दैन। त्यसकारणले कुशलेन करणीय मत कुशलेन अरे। कुशलेन भनेको कुशललाई कुनै ठाउँमा पुण्यमा पनि अर्थ लिएको छ, कुनै ठाउँमा सिपालुमा पनि लिएको छ। यो त काम गर्न बहुत कुशल छ नि भनेको बहुत सिपालु छ। अहिले यो ठाउँमा चाहिँ सिपालु, सिपालु भनेको कस्तो सिपालु त भन्दा धर्ममा शिक्षित भइसकेको व्यक्ति। धर्ममा शिक्षित भइसकेको व्यक्तिले मात्रै निर्वाण जाने मार्गलाई आचरण गर्न सक्छ। धर्ममा शिक्षित भएको छैन भने आचरण गर्न सक्दैन। सक्छ त? आचरण गर्नको लागि धर्ममा के हुन पर्यो? धर्ममा शिक्षित भइसकेको हुन पर्यो। र हो त्यो शिक्षित हुनलाई हिक्मतिलो व्यक्ति हुन पर्यो। हिजो पनि भन्यो सोझो बनाएको, विशेष सोझो, सम्झाउन सजिलो व्यक्ति पनि हुन पर्यो, नम्र भावको पनि हुन पर्यो, अभिमान नभएको पनि हुन पर्यो। अभिमान नभएको पनि। सन्तु सकोच सुभरो च अपकिचो च सलहु कवती। जस्तो कि अब गृहस्थीमा पनि आफ्नो जीविकाको लागि काम त गर्नै पर्यो, बाहिरी काम व्यवहार त गर्नु परेको परेन। आफूलाई सोचे जति नमिले पनि गरे जति त मिल्छ कि मिल्दैन? सोचे जति नमिले पनि गरे जति त मिल्छ।
तर जति मिलेको छ मिलेकामा सन्तोक हुनुपर्छ अरे। जो मिलेको छ त्यसमा के हुन पर्यो? जुन व्यक्ति सन्तोक छैन त्यो व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। जुन व्यक्ति सन्तोक छैन त्यसले पनि ज्ञान पाउन सक्दैन। असन्तोक व्यक्ति उसलाई जति नै भए पनि असन्तोक नै रहन्छ। धेरै असन्तोकी व्यक्तिमा पनि समाधि हुन सक्दैन। असन्तोकले गर्दाखेरि त्यसले क्लेश बढेर आउँछ। क्लेश बढेकाले शील समाधि प्रज्ञामा बाधा गर्छ। त्यही भएर आफूलाई जो मिलेको छ मिलेकामा सन्तोक हुनु। कहिले भने जस्तो पनि होला, कहिले भने जस्तो पनि नहोला। कहिले बाहिरी लौकिक काम व्यवहार पनि राम्रो भएको दिन पनि छ, बिग्रेको दिन पनि, काम नभएको दिन पनि। तर त्यसमा आफू के हुन पर्यो? सन्तोक। के हुन पर्यो? काम भए नभएमा एकनासै हुन सक्नुपर्छ। अलिकति काम भयो भने उचालिने, काम भएन भने पछारिने भयो भने आफूलाई कामगुणले हल्लाइदियो। कामगुणले हल्लाउन नसक्ने चाहिँ आफ्नो शक्ति हुनुपर्छ, मनको शक्ति। आफूलाई जति मिले पनि त्यसमा हल्लाउन नसक्ने हुन पर्यो, एकनासै हुन पर्यो। काम कारबार बिग्रे पनि एकनास अडिन सक्ने हुन पर्यो। अब राम्रो हुँदा फुरुक्क बन्ने, खुसी हुने, बिग्रिँदा चिन्ता गर्ने, रुने भयो भने पनि आफू व्यापारले आफूलाई हल्लाइदियो। केले हल्लाइदियो? मामुली कामगुणले त हल्लाइदिन्छ भने समाधि लिन सकिन्छ? त्यही भएर सन्तोक हुनु, भए पनि सन्तोक, नभए पनि, भए पनि नभए पनि सन्तोक। चिन्ता नगर्नु, पीर नगर्नु। अब पीर गरेर भने त्यो पीरलाई काम लगाउने जग्गा छ, त्यो पीरले कल्याण गर्ने जग्गा छ। पीरले कहाँ चाहिँ कल्याण गर्छ? कतै कल्याण गर्ने भन्ने नै छैन। न आफ्नो कल्याण, न परिवारको कल्याण, न जातीयको कल्याण, न सङ्घ समाजको कल्याण, न देशको कल्याण, कतै कतै कल्याण गर्दैन भनेपछि काम नलाग्ने पिर हो कि होइन? कतै काम नलाग्ने चिज। अनि हानि चाहिँ भन्दाखेरि पहिलो आफ्नो स्वास्थ्यलाई हानि गरी जान्छ। पहिलो हानि चाहिँ स्वास्थ्यलाई हानि गर्छ। पिरले केलाई हानि गर्छ? स्वास्थ्यलाई हानि गर्छ। चिन्ता जसमा धेरै छ उसमा भित्र चिन्ता धेरै भएको व्यक्तिमा तेज धातु धेरै भएर आउँछ। तेज धातु धेरै भयो भने हुर्को भएर आयो। र तेज धातु धेरै भयो हुर्को भएको बेलामा नम्बर 1 पहिल्यै बाधा गर्ने निन्द्रालाई। केलाई? निन्द्रालाई। स्वास्थ्यलाई बाधा गर्छ अनि निन्द्रालाई बाधा गर्छ। अनि त्यही चिन्ताले गर्दा आफ्नो स्मरण शक्ति, सम्झिने शक्तिलाई बाधा गर्छ, विवेक गर्ने ज्ञानलाई बाधा गर्छ। अनि विवेक गर्ने ज्ञानलाई नै बाधा गरेपछि ज्ञानलाई नै उसले बाधा गरिसक्यो भने बाधा गर्न अब केही बाँकी रह्यो त? ज्ञान नै बाधा गरिदियो, ज्ञानलाई नै गएर धक्का हानिदियो। त्यसो हो त हो त्यो चिन्ता भन्ने नलिनु, चिन्ता नगर्नु अरे। आफूले कोही दिन गल्ती भयो, एक दिन ठुलो गल्ती अन्जानमा भइगयो, त्यसलाई मेटाइदिनु, अब नहुनको लागि कोसिस गर्नु। भएको त भइगयो, सकियो, अब फर्की फर्की सम्झी सम्झी चिन्ता गर्ने, चिन्ता नगर्ने। त्यही भएर जस्तो आफ छ उस्तैमा सन्तोक भएर बस्न सक्ने पनि हुनपर्छ। साँच्चै नै निर्वाणको इच्छा गर्ने व्यक्ति असन्तोकीले पनि ज्ञान पाउन सक्दैन, असन्तोकीले पनि ज्ञान पाउन सक्दैन। सन्तोक पनि हुनपर्छ। सन्तोक सकोच, जस्तै काम कारोबारमा पनि आफूलाई जो मिलेको छ मिलेकामा सन्तोक हुन पर्यो। अनि शुभहरू छ, फेरि एउटा कुरा के भनिदिनु भएको छ भने शुभहरू छ। जस्तै एउटा परिवार आफ्नो परिवारलाई खाना लाउन सुविधा हुने एउटा सजिलो काम पनि हुनपर्छ। एउटा खाना लाउनलाई सुविधा हुने काम त एउटा हुनपर्छ। यदि असुविधा भएको व्यक्तिले पनि सन्तोक राख्न सक्दैन, सक्छ त? आज खाएर भोलि पनि के गरी खाने होला भन्ने चिन्तामा छ भने त्यो व्यक्तिलाई पनि ध्यानमा समाधि मिल्न दुःख छ, मिल्न सक्दैन, सक्छ त? सक्दैन। त्यसो भए आफूलाई आफ्नो परिवारमा खाना लाउन गुजारा सजिलो चल्ने सानो काम हुनपर्छ, शुभहरू चाहिँ हुनपर्छ अरे। अनि हो त्यो शुभहरूको चको लागि अप्प किच्चो, अप्प किच्चो संस्कृतमा अल्प कृत्य, कृत्य काम अल्प थोरै हुनपर्छ, थोरै कामले गुजारा हुने हुनपर्छ। काम धेरै भएको व्यक्तिको बोझा धेरै हुन्छ, काम धेरै छ भने बोझा धेरै हुन्छ, बोझा धेरै भएको व्यक्तिको चिन्ता धेरै हुन्छ, चिन्ता धेरै भएको व्यक्तिलाई समाधिमा बाधा हुन्छ। त्यही भएर काम पनि थोरै काम हुनपर्छ। काम पनि कसो हुनपर्छ? थोरै काम हुनपर्छ। थोरै कामले आफ्नो घर गुजारा हुने हुनपर्छ। अरे साँच्चै नै निर्माणको इच्छा गर्नेले हुन त लोकले त विरोधी सम्झेला, काम ठुलो गरे कारोबार ठुलो गरे पो बल्ल धेरै कमाइन्छ भन्ने, त्यो चाहिँ अब तृष्णापट्टिको सोचाइ हो। कताको? काम कारोबार ठुलो गरिएछ भने यता पनि उता पनि चारपट्टि काम कारोबार गरिएछ भने चारपट्टिबाट घुस्दाखेरि छिटो महाजन भइन्छ भन्ने चाहिँ के को सोचाइ हो? तृष्णापट्टिको सोचाइ हो। ज्ञानपट्टिको सोचाइमा काम कारोबार जति धेरै भयो बोझा उति धेरै भयो, जति बोझा धेरै भयो चिन्ता उति धेरै भयो, जति चिन्ता धेरै भयो जलाउने उति धेरै हुन्छ। जलाउने धेरै भएकाले गर्दा समाधिमा बाधा पार्छ। समाधिमा बाधा पर्यो भने प्रज्ञा हुन सक्दैन, समाधि प्रज्ञा भएन भने निर्वाण जान सकिँदैन। सकिन्छ त? त्यही भएर थोरै कामले आफ्नो घर गुजारा हुने हुनपर्छ। अपकिच्चो त सल्लहु कहुति, सल्लहु केहीमा पनि म भ्याउँदिन भन्ने नहुने हुनपर्छ। ए धर्मदेशना छ, धर्मदेशना छ भने कति कुन समय, यो समय त्यो समय भ्याउँछु, अर्को समय भने पनि भ्याउँछु, ध्यान शिविर कति दिन त्यसमा पनि भ्याउन सक्ने हुनपर्छ। ध्यान शिविर पनि म अझैसम्म भ्याउन, आइसाल त भ्याउन कोसिस गर्छु भन्ने को के हुन्छ नि त, भ्याउनलाई आइसाल अरे। र काम धेरै भयो, विषय धेरै छ भने पनि त्यसले थिचेकोले गर्दाखेरि आफू फुर्सद निकाल्न सकेन। सल्लहु क अरे हलुको बनाएको, कहिले कतिखेर पनि ऊ हलुको हिसाबले भ्याउन सक्ने, फुर्सद लिन सक्ने व्यक्ति हुनपर्छ। सन्तिन्द्रियो च निपको च अपगबो कुलेश अननुगिद्धो। इन्द्रिय यिनी आफ्ना छ प्रकारका इन्द्रियलाई, चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घ्राणेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय भनेपछि इन्द्रिय कति भए? चक्षु, श्रोत, घ्राण, जीव, काय, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। इन्द्रिय कति? इन्द्रिय भनेको बुझ्नुहुन्छ होइन? इन्द्रिय भनेको के हो? इन्द्रिय भनेको इन्द्रिय भनेको, इन्द्रिय भनेको के हो? इन्द्रिय कतिवटा हुन्? इन्द्रियको स्वभाव कस्तो छ भन्दा संसार फैलाउने स्वभाव छ। इन्द्रियको स्वभाव संसार फैलाउने स्वभाव छ। जस्तै आँखाको स्वभाव के छ? देख्ने संसार जति सबै आँखाले फैलाउँछ कि फैलाउन्न? आँखाले कुन संसारलाई फैलाउँछ? रूप संसार। के संसार? कानले शब्द संसार, नाकले गन्ध संसार, जिब्रोले रस संसार, कायाले फटभ भनेको स्पर्श, स्पर्श संसार, मनले सोचाइ संसार, धम्म संसारको यो सोचाइ वस्तु जति सोचाइ संसार। यिनी बाहिरका यिनी संसार र भित्री संसार जोड्दाखेरि 12 प्रकारका भए। बाहिरी इन्द्रिय, भित्री इन्द्रिय जोड्दाखेरि इन्द्रिय कति भए? संसारमा त्यहाँभन्दा बढ्ता केही छ? त्यहाँभन्दा बढ्ता केही छ? केही पनि छैन। यति मात्रै हो संसारमा। र यसैलाई फिजार्ने भने जति फिजारे पनि यही भित्र मात्रै फिजिन्छ, यसदेखि बाहिरबाट भिन्दै अर्को नयाँ छैन। छ त? छैन। यहाँदेखि बाहिर भिन्दै नयाँ अर्को छैन। यसलाई पनि अझ घटाइदिने भने मन र रूप मात्रै छ संसारमा। के छ? मन र रूप मात्रै छ। मन छ, रूप छ, त्यहाँभन्दा बढ्ता संसार जति नै फिजारमा रूप सम्बन्ध फिजार्ने भने रूप सम्पूर्ण अब मोटो हिसाबले भन्ने भने 28 प्रकारका रूप, महाभूत 4वटा, उपाद रूप 24वटा। कति? 28। कति? 28। चित्त लौकिक लोकोत्तर दुवै जोड्ने भने मसिने गरी चित्त 120वटा, 121वटा चित्त, 121 लौकिक लोकोत्तर जोड्ने भने चैतसिक 52 चैतसिक जति फिँजारे पनि यति भित्र मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। र अहिले सन्तेन्द्रिय भनेको इन्द्रिय, यिनी आफ्ना इन्द्रियहरूलाई सन्त, सन्त भनेको आफूले शान्तिपना राख्नु, आफ्नो बसमा राख्नु अरे, इन्द्रियलाई सुरक्षा गर्नु, इन्द्रियका पछि आफू नलागिकन आफ्नो पछिमा लगाउनु, आफ्नो अधीनमा इन्द्रियलाई राख्नु। जस्तै कि अब आँखाको इच्छा के छ भन्दा अनेक प्रकारको दृश्य हेर्ने इच्छा आँखामा हुन्छ र आँखाले अनेक प्रकारको दृश्य हेर्न खोज्छ। र आँखाको स्वभाव के छ भन्दाखेरि सुनसान कोही नभएको ठाउँमा बस्न खोज्छ कि गन्जागोल हेर्न खोज्छ। आँखा सर्प उयो अरे, सर्प झैँ हो अरे आँखा, भगवानले सर्प जस्तो हो। सर्प पनि खालि चौरामा केही नभएको ठाउँमा बस्दैन, जहाँ चाहिँ जङ्गल झुडीहरू धेरै छ त्यतैपट्टि नै हुन्छ। आँखा पनि कोही नभएतिर केही नभएतिर हेरेर बस्न जान्दैन। जहाँ चाहिँ गन्जागोल छ, मान्छेको भिड छ, आँखा त्यतैपट्टि नै जान खोज्छ। मान्छेको भिडमा नाचेको पनि हेर्न खुसी नै छौँ, टन्डा गरेको पनि हेर्न। आँखाको काम के हो? हेर्ने काम। जता गन्जागोल छ त्यतै उसले हेर्छ। उता हल्ला भयो, हाइहुल्ला भएर टन्डा गर्दैछन् अरे भनेदेखि हाइहुल्ला नभएकोलाई छोडेर हाइहुल्ला भएपट्टि नै जान्छ कि जान्न? आँखाले के रुचाउँछ? गन्जागोल रुचाउँछ। आँखाले के रुचाउँछ? अच्छा, गन्जागोल त रुचाउँछ, गन्जागोललाई हेरेर ज्ञान मिल्छ? गन्जागोल हेर्नाले ज्ञान मिल्छ? पुण्य मिल्छ? हानिकार छ। के छ? हानिकार छ। राम्रो हेरेकामा राम्रो लाग्यो भने राम्रो लागेका पछि मन पर्यो सँगसँगै आउँछ। राम्रो लाग्यो भने राम्रो लागेका पछि मन पर्यो, मन परेका पछि तान्यो, तान्एका पछि काय वचन कर्महरू यहाँ भएर गयो। तण्हा उपादान कर्म भव। केबाट आएको भन्दा राम्रो भन्नेबाट आएको। केबाट आएको? राम्रो भन्नेबाट। यदि हेरेको दृश्य नराम्रो लाग्यो भनेदेखि नराम्रोको आधारबाट चित्त नबुझेको सँगसँगै आउँछ। नराम्रोका पछि चित्त नबुझेको सँगसँगै आउँछ। अनि चित्त नबुझेको पटिघ भन्ने दोष भावना सँगसँगै आउँछ। दोषका पछि शोक के आउँछ? शोक, शोक परिदेव दुःख दोमनस अविद्या संस्कार प्रत्यय समाप्त घुमिजान्छ। यदि राम्रो नराम्रोमा होसै भएन, सती भएन भने मोह भएको हुन्छ। के भएको हुन्छ? मोह। मुख्य तिथि मोह, नजान्नु नै मोह, नजान्नु नै मोह, अविद्या। र अविद्या भयो भने अविद्या पच संसार भन्दाखेरि यो दृष्टिबाट नै तीन प्रकारका प्रतीत समुत्पाद घुमे। दृष्टि देखाइबाट, अहिले तृष्णाबाट पनि घुम्छ, द्वेषबाट पनि घुम्छ, मोहबाट पनि घुम्छ। लोभ दोष मोह, लोभ दोष मोह, यिनी क्लेशका मूल जराहरू लोभ दोष मोह हो नि। लोभ दोष मोह कहाँबाट पलाएर आयो भन्दा देखाइबाट। कहाँबाट? देखाइबाट। देखाइबाट आए चाहिँ सुनाइबाट पनि यिनी सम्पूर्ण इन्द्रियबाट यिनी क्लेश आउँछन्, सम्पूर्ण इन्द्रियबाट यिनी क्लेश आउँछन्। त्यही भएर भगवानले सन्तिन्द्रिय, इन्द्रियलाई आफ्नो सुरक्षामा राख्नु, हेर्न योग्य भएको हेर्नु, हेर्न मन लागेको, हेर्न मन लागेको भन्दैमा योग्य अयोग्य ज्ञानले विचार गरी जानु। हेर्न मन लाग्यो भन्दैमा एकै नहेर्नु, योग्य अयोग्य ज्ञानले विचार गर्नु। हेर्न योग्य भएको दृश्य हेर्नु, हेर्न योग्य भएको कस्तो दृश्य भन्दा जुन दृश्यले आफूलाई श्रद्धा बढाउँछ, वीर्य बढाउँछ, जुन दृश्यले आफूलाई कल्याण गर्छ हो त्यो दृश्य चाहिँ हेर्नु, कल्याण गर्ने दृश्य हो। जुन दृश्यले आफूलाई हानि गर्छ त्यसमा चाहिँ इन्द्रियलाई सुरक्षा गर्नु। के गर्नु? त्यही भएर पहिला पहिला तपस्वीहरू जङ्गल जान्थे भन्ने सुन्नुभएको छ होइन? हो यिनी दृश्यहरू दूर बनाउनलाई। नभए यो गन्जागोल दृश्य भइदियो भनेदेखि क्लेश धेरै बढेर आउँछ, क्लेश धेरै बढेर आउँछ। अब तपाईँ हाम्रो दृश्यमा के छ भन्दाखेरि साधारण व्यक्तिहरूको दृश्यमा दुईजना झगडा गरिराखेछन् भने पनि हेर्न त मन लाग्छ कि लाग्दैन?
यदि एक व्यक्तिले एक व्यक्तिलाई धेरै दुःख दिएको छ, बेसरी कुटेको छ, धेरै दुःख दिएको छ भने त्यो जग्गा त्यो दृश्य हेर्दा आफ्नो मनमा कस्तो हुन्छ? के हुन्छ? मनमा रिस हुन्छ कि लोभ हुन्छ कि दोष हुन्छ कि मोह हुन्छ कि के हुन्छ? रिस उठ्छ कि माया लाग्छ? एकजनाले बिचरा कुटा खाइरहेछ, एकजनाले बेसरी कुटिरहेछ भने त्यो दृश्य हेर्दा रिस उठ्छ कि माया लाग्छ? रिस उठ्दैन कुट्नेलाई, कुटा खानेलाई? अहिले माया लाग्छ त भनिन्छ, माया होइन, शोक हुन्छ। करुणा र शोक बहुतै नजिकै छ। करुणा र शोक नजिकै छ, मित्री र तृष्णा नजिकै छ, मित्री र तृष्णा नजिकै छ, ज्ञान र अभिमान नजिकै छ, राम्रोमा नराम्रो नजिकै छ। त्यो चाहिँ साधारण व्यक्तिले छुट्याउनलाई दुःख छ। ध्यान भावनाबाट यो चित्तलाई जानिसकेको व्यक्तिले चाहिँ छुट्याउन सक्छ। चित्त अनुपसना राम्रो गरी नजानेको व्यक्तिले, अभ्यास नभएको व्यक्तिलाई छुट्याउन दुःख छ। भगवानले करुणायातु शोक छ, करुणायातु करुणा दया जस्तो जस्तो भएर शोक आइसकेको, तर चित्त अनुपसना नजानेको व्यक्तिले जान्न सक्दैन। राग मित्रय वञ्चेति, भगवानले राग राग भन्ने तृष्णा मित्री जस्तो जस्तो भएर तृष्णाले छक्याइरहेको हुन्छ। मित्री जस्तो जस्तो भएर तृष्णाले, ज्ञान जस्तो जस्तो भएर अभिमानले छक्याइरहेको हुन्छ। ज्ञान राम्रो हो, पुण्य हो, अभिमान नराम्रो हो, र त्यो राम्रो जस्तो जस्तो भएर नराम्रोले छक्याइरहेको हुन्छ। समाधि जस्तो जस्तो भएर थिनमिद्धले छक्याइरहेको हुन्छ। समाधि जस्तो जस्तो भएर थिनमिद्धले छक्याइरहेको हुन्छ। र यो नजिकैमा यिनी शत्रुहरू चाहिँ कुशलका नजिकैमा छन्। समाधि प्रज्ञा तेज छैन भने जान्न दुःख छ। एउटाले कुट्दैछ, कुट्ने मान्छेमाथि चित्त बुझेन, चित्त नबुझेको अरू हो कि द्वेष हो? द्वेष, चित्त बुझेन। कुटा खाने व्यक्तिलाई भित्रबाट मित्री भन्ने कुरा चाहिँ सबै सत्ता अवेर हुन्तु, सम्पूर्ण प्राणीहरूमा कुनै शत्रु नहुन्, मित्री हो। सबै सत्ता अव्यापज हुन्तु, कुनै प्राणीमा पनि दुःख आपत्ति नहोस्, यो चाहिँ करुणा। करुणा भने दया, दया मित्री, मित्री भनेर दया भन्ने दुई प्रकारको। मित्री भनेको यावत प्राणीहरूलाई आफू जस्तै सम्झेर मित्री राखेको हो मित्री। दया भनेको करुणा, करुणा र दया एकै हो। हामीले दया भनिन्छ, पालीमा करुणा भनिन्छ। करुणा भनेको कुनै प्राणीहरू दुःख आपत्तिमा नपरुन्, त्यो चाहिँ करुणा। कुनै प्राणीमा शत्रु भन्ने कोही नहुन्, मित्री। अवेरा हुन्तु मित्री, अव्यापज हुन्तु करुणा। अहिले त्यहाँनिर दया भनेको चाहिँ कसैलाई पनि दुःख आपत्ति नहोस् भन्ने मन चाहिँ दया हो। के हो? दया मन पुण्य मन हो। पुण्य मन कहिले आत्तिन्न, पुण्य मन कहिले पनि आत्तिन्न। आत्तेको नै पाप मन हो। डराएको दोष सम्बन्ध भएको हो र डराएको नै पाप हो, डराएको भने पाप हो, आत्तेको पाप हो। पुण्य कहिले पनि आत्तिन्न। पुण्यको स्वभाव कस्तो छ भन्दा कुशल अनवज सुख विपाक लक्षण हो। कुशल अनवज सुख विपाक लक्षण हो। कुशल पुण्य भइएको चित्त कस्तो छ भन्दा अनवज कुनै कसुर नभइएको मन हुन्छ, सुख विपाक लक्षण हो, शान्ति स्वभावको हुन्छ, पुण्य मन शान्ति हुन्छ। अहिले त्यो दृश्य हेर्दा शान्ति छ। एकजनाले कुटिरहेछ, अन्याय गरिरहेछ, एकजनाले बिचरा कुटा खाइरहेछ, त्यो दृश्य हेर्दा शान्ति छ। शान्ति छैन भने पुण्य छ। दया भन्ने मन त पुण्य हो, शान्ति हुन्थ्यो। अहिले शान्ति छैन भने दया हो। कुटा खानेलाई देख्दाखेरि कठै बिचरा कठै बिचरा भएर आफूलाई अप्ठ्यारो भएछ हेर्नलाई पनि, हेर्न पनि के भएछ, खपिसक्नु भएको छैन। त्यो दया हो कि शोक हो? करुणा या त्यो शोक छ। करुणा जस्तो जस्तो भएर शोक भयो। करुणामा अभि भन्ने आत्तिने कालिने छैन, डराउने छैन, छ त कठैभरि भन्ने पनि छैन। करुणा भनेको अटल धर्म जस्तो।
करुणा भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा, ब्रह्म विहार धर्म भनिन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा। मैत्री दया छ भने त्यो चित्त हल्लिँदैन, हल्लिँदैन, समाधिको चित्त हुन्छ। अहिले त चित्त हल्लिन मात्रै होइन, पल्ले फाल पुगिसकेछ। ला कठै यसलाई कुट्ने चाहिँ अर्का छैनन् अरे। फेरि कोही कोही हुन्छ नि त, बिचरा एउटाले कुटा खाइरहेको छ भने त्यस्ता व्यक्ति पनि हुन्छ कि हुन्न? दया हो, दया हो। अब त्यो दृश्य एउटाले कुटा खाइरहेछ, एउटाले कुटिरहेछ, एउटामा एउटाको अन्याय भइरहेछ भने कुट्ने माथि रिस उठ्यो, कुटाइ खाने माथि पिर लाग्यो। दयालाई कटेर गयो, पिरमा पुगिसक्यो। केमा पुग्यो? पिरमा पुगिसक्यो। हो यो अनागामहरूमा भगवानको पालामा धम्म दिन विशाख जब अनागामीमा पुगेर आउँदाखेरि अनागामीमा चाहिँ रिस र काम राग यिनी दुईटा सबै मेटेका हुन्छन्। यिनी चाहिँ रिस भन्ने छैन, जरै मेटेको हुन्छ। काम रागको जरै मेटेको हुन्छ। तणहा तीन प्रकारका छन् नि, कति प्रकारका? काम, भव, विभव। काम तणहा, भव तणहा, विभव तणहा। काम तणहा भन्ने अनागामी ज्ञानमा निक्रिन्छ अनि व्यापाद भन्ने रिस अनागामी ज्ञानमा निक्रिन्छ। भव तणहा रहेको हुन्छ, अझै बाँच्ने इच्छा र अझै अर्को अर्को जन्म लिने इच्छा, भव तणहा। काम तणहा त मेटा अनागामीमा भव तणहा रहेको हुन्छ र भव तणहा रहेकाले एक जन्म अझै रहेको हुन्छ अनागामीमा। र ती विशाख अनागामीमा पुगिसकेका काम राग निभ्यो, रिस निभ्यो। उनकी पत्नी धम्मदिन जब काम क्लेश छैन भनेपछि पति पत्नीको रूपमा बस्छन् त अलग भई भए। उनले आफ्नो बहिनीको दृष्टिले देख्न थाले। तर धम्मदिन केही ज्ञान पाएकी थिएनन्। धेरै दिन त्यस्तो हुँदा, मैले त्यो छोटकरीमा भनेको, धेरै दिन त्यस्तो हुँदा एक दिन त राति विशाख सुतेका जग्गामा गएर चाहिँ भित्र बस्दाखेरि, ए तिमी एक्कासी यो रातिमा किन आयो? ए म आफ्ना पतिको कमरामा आउँदा पनि यिनी कुरा गर्दै हुनुहुन्छ, तपाईँले किन चाहिँ अहिले मसँग यसरी दूर भएर बस्नुभयो? खुल्ला गरी भन्नुहोस् कि त मैले गरेकोमा केही तपाईँलाई चित्त नबुझेको छ कि, मैले तपाईँलाई कुनै बिराएकी छु भने पनि यो गल्ती छ भनेर मलाई भन्नुहोस्, मैले सुधार्छु। मेरो के गल्ती छ? मैले के हजुरमाथि अन्याय गरेँ? यदि मैले मेरो कर्तव्यको पुरा गरिनँ कि त मभन्दा पो देख्नुभयो र हो कि? के देख्नुभयो? मभन्दा राम्ररी देख्नुभयो र हो कि? अब उहाँ उपासकाको मनमा अनि विशाखले मैले तिमीभन्दा राम्रो देखेर पनि होइन। र पहिला त उनले आफूले पाएको ज्ञान अरूलाई भन्न उचित होइन, भन्न योग्य छैन भनेर धेरै समयसम्म नभनिकन राखेका हुन्। त्यही भएर जो ज्ञान पाइसकेका व्यक्तिले कसैले पनि भन्दैनन्, ज्ञान नपाइकन पाए झैँ गर्ने त भन्ने हुन्छन्। साँच्चै ज्ञान पाएकाले चाहिँ भन्दैनन्। र उनले आफ्नै पत्नी श्रोतपन्न हुँदा पनि उनकी पत्नीलाई थाहा थिएन, श्रोतपन्न ज्ञानमा पुगे, सकृतगामी ज्ञानमा पुगे उनलाई थाहा छैन, अनागामी ज्ञानमा पुगे अझै पनि थाहा छैन। थाहा नभएर त्यो कुरा गर्दैछिन्। र कि त मभन्दा राम्रो देखेर हो कि अर्कै ल्याउने इच्छा भएर हो कि के हो तपाईँको भन्दा, अनि उनले अब पनि नभनी भनी यिनी चाहिँ यही चिन्ताले मुटु फुटेर मर्छिन् भनी उहाँले देख्नुभयो। अनि देखेर हे धम्मादिन, म तिमीभन्दा राम्रै अरू देखेर पनि होइन, तिम्रो कुनै गल्ती भएर पनि होइन, तिम्रो कुनै गल्ती कसुर केही पनि छैन, र मैले अरू कुनैसँग आँखा लगाएको पनि छैन। र अहिले म भगवानको उपदेश सुन्दा सुन्दै अहिले मैले यो ध्यान भावना आचरण गर्दा गर्दै मैले यो काम राग क्लेशहरू सबै मेटाइसकेँ। जुन दिन मैले यो काम राग क्लेश मेटाएँ त्यो दिनबाट मैले तिमीलाई मेरी पत्नीको दृष्टिमा देख्न छोडेँ, मेरी बहिनीको दृष्टिमा देखेको छु। मैले संसारमा पत्नीको दृष्टिमा देख्ने कोही पनि छैनन्, किन ममा काम क्लेश छैन। के छैन? काम क्लेश छैन। त्यसो हुँदा आजदेखिबाट तिमीले त्यति बुझ्नु कि आफ्नै दाजुबहिनीको रूपमा बस्नु, तिमी पनि मैले पनि मेरै बहिनीको रूपमा नै तिमीलाई देख्छु। यदि तिमीलाई त क्लेश छ, यदि तिमीलाई होइन म बिहा नै गर्न मन लाग्छ भन्छु भने पनि तिमीले कुनै योग्य व्यक्ति खोजेर विवाह गर्न पनि सक्छौ। आफ्ना पतिले पत्नीलाई अनुमति दिए। ती धम्म दिन्न भन्ने पछि त शासनमा यता अग्र पाउने हुन्।
र त्यो उपदेश चाहिँ मैले त्यो चाहिँ अलिकति इतिहास मात्रै भनिदिएको, तिनी प्रश्नोत्तर चाहिँ अलिक गहिरा छन्। यहाँ चाहिँ प्रथम देशना भएको हुँदाखेरि अलिक गहिरो प्रकारले देशना गर्ने भने बुझ्न अलिक गाह्रो होला। त्यसो भएर तिनी प्रश्नोत्तर चाहिँ यो साल चाहिँ यहाँ गर्दिनँ, फेरि फेरि अरू अरू साल मौका परेर अलिक धर्ममा अलिकति छिप्पिँदै जानुभयो भने बल्ल देशना गर्नुहुन्छ। र तिनलाई भन्छन्, यदि तिमीले अर्को बिहा गर्ने इच्छा छ भने पनि बिहा गर्न सक्छौ। तिम्रो माइतबाट दाइजो मिलेको 40 करोड र मेरो यो घरमा भएको सम्पत्ति 40 करोड, यो सबै तिम्रो भयो। मलाई आफ्नो दाजुको रूपमा दिनको एक छाक मात्रै खाना दियो भने भयो, यही घरमा अर्को बुढो लिएर तिमी बस्छौ भने पनि बस। विशाखले आफ्ना पतिले आफ्नी पत्नीलाई अर्को बुढो लिएर बस्छौ भने पनि बस, आँखा लाउने के लाउने भन्ने छ त छैन। र हो त्यसरी अनुमति दिँदाखेरि उनी झसङ्गै भइन्। अनि त्यहाँबाट एकछिन सोचाइ पर्दा पर्दै झम्मै बेहोस भएर लडिन्, बेहोस भएर लडिन्। बेहोस भएर लड्दाखेरि ती विशाखा बिचरा केही धर्म नबुझेकोले गर्दाखेरि अलिकति विषय पनि सहन गर्न दुःख भयो। साँच्चै धर्म बुझ्ने व्यक्तिलाई कस्तै विषय पनि सजिलै सहन गर्न सक्छन्। केही नबुझेको व्यक्तिले अलिकति कुरा पनि सहन गर्नलाई बहुत कष्ट भयो, अहिले बेहोस भइन् भनेर उनलाई सिर्फ मित्री मात्रै बुराइन्। मित्री बुराउँदा उनको मन ला बेहोस भई के हो कसो हो भनेर आत्तिने कालिने भन्ने छ त छैन, आत्तिने कालिने भन्ने छैन। कुशल चेतना कहिले पनि आत्तिँदैन, आत्तिन्छ त? कुशल चेतना कहिले पनि आत्तिँदैन। उनी बसेको ठाउँबाट नउठिकन उनको सिर्फ मित्री भाव मात्रै त्यहाँ फैलाए। यी धम्म दिन सुखी होन्, शान्ति होन्, यिनलाई कल्याण होस्, यति पनि मन हल्लिएन। हो त्यो बेला असली मित्री, असली करुणा। अहिले ए के भयो लौ कसो भयो भनेर आत्ते भनेदेखि मित्री हो, दया हो, त्यो चाहिँ के हो? शोक। के हो? दयाको छेउमा के छ? दयाको छेउमा शोक छ। त्यसो भएर पृथकजनले दया र शोक छुट्याउन सकेन भने शोकलाई गएर दया भनिराखेको हुन्छ। कस्तो बिजोग देखे मलाई त कति हो कति माया लाग्यो कतै भएर त्यो भनाइ नै करुणाको भनाइ नै होइन, किन मन हल्लिराखेको छ नि त। दया मन हल्लिँदैन, हल्लिन्छ त? हल्लिँदैन। अनि पछिबाट पो ती धम्म दिन उठेर हे विशाख, आजदेखिबाट तपाईँले अब मलाई पत्नीको रूपमा पनि बस्नुहुन्न, मैले पनि पति भएर भएन। र एक कुरा म तपाईँलाई सोध्छु, अहिले जो तपाईँले प्राप्त गरेको ज्ञान छोरी मान्छेहरूले पाउन सक्छन् या सक्दैनन्? उनले सोध्छिन्। हो त्यस्तो ज्ञान चाहिँ छोरी मान्छेले पाउन सक्छन् या सक्दैनन्? धर्ममा छोरो मान्छे छोरी मान्छे भन्ने छैन, छ त? धर्ममा छोरो मान्छे छोरी मान्छे भन्ने छैन। यिनी क्लेशमा हेर्ने भने लोभ पनि छोरी मान्छेको लोभ भिन्दै, छोरा मान्छेको लोभ भिन्दै छ। लोभ भन्ने कुरा छोरी मान्छेको पनि लोभ एकै हो, छोरा मान्छेको लोभ पनि। रिसमा पनि छोरी मान्छे छोरो मान्छे फरक छ। मोहमा पनि छोरी मान्छे छोरो मान्छे फरक छ त। मनमा पनि छोरी मान्छे छोरो मान्छे फरक छ त। मनमा हेर्ने भने वेदनाको अनुभूति गर्ने स्वभाव, छोरी मान्छेमा पनि वेदनाले अनुभूति गर्छ, दुःख सुख उपेक्षा। संज्ञा सम्झिने स्वभाव, संस्कार नयाँ नयाँ बनाउने स्वभाव, विज्ञान जान्ने स्वभाव, यसमा केही फरक छ त? रूपमा पनि महाभूतले बनेको रूपमा केही फरक छ? साँच्चैमा छोरो मान्छे छोरी मान्छे भने धर्म दृष्टिमा त छैन, धर्म दृष्टिमा त लोक दृष्टिमा मात्रै छ, धर्म दृष्टिमा छैन। अहिले यो आचरण धर्म दृष्टिबाट आचरण गर्ने परेकोले गर्दा छोरो मान्छे र छोरी मान्छेमा केही मतलब छैन। जसले आचरण गर्न सक्यो त्यसले त्यो ज्ञान पाउन सक्छ। आचरण गर्न नसक्नेले चाहे छोरो मान्छे होस् चाहे छोरी मान्छे होस्, आचरण गर्न नसक्नेले पाउँदैन। आचरण गर्न सक्नेले जसले पनि ज्ञान पाउन सक्छ। आचरण गर्न सक्नेले जसले पनि ज्ञान पाउन सक्छ। अरे आचरण गर्न नसक्नेले त जति नै विद्वान छन् भने पनि आचरण नै छैन भने ज्ञान पाउँछन् त? गौतमीले जब वैशालीमा भिक्षुणी भइसकेर जब आचरण गरेर जब ज्ञान पाएपछि एउटा कुरा भगवानलाई बिन्ती चढाउनुहुन्छ, यम न दिष्टं पुराणे तिथिका चर्येपि तम पदम सतवसाही सुकुमारी विविदितम यम नदिठम पुराणेहि तिथिकाचर्येहि। यम पदम जुन पद निर्वाण पद भन्ने कुरा, यम पदम जुन निर्वाण प्राप्त गर्ने ध्यान भावना विपश्यना आचरणलाई, विपश्यना आचरण, विपश्यना भनेको यही शरीरको धर्मलाई जान्ने आचरणलाई विपश्यना भनिन्छ। शरीरमा एकाग्रता हुने आचरणलाई ध्यान भनिन्छ, समाधि भनिन्छ। शरीरको स्वभावलाई जान्ने आचरणलाई विपश्यना भनिन्छ। ध्यान र विपश्यनामा फरक भएको के फरक छ भन्दा ध्यान भनेको समाधि, एकाग्रता हुने काम, मन एकाग्रता हुने के हो? मन एकाग्रता भएर समाधि, प्रथम समाधि, द्वितीय समाधि सिद्धि गर्दै जाने मार्ग एक प्रकारको। शरीरको परमार्थ स्वभावलाई एकै गरेर जान्ने त्यो चाहिँ विपश्यना, त्यो एक प्रकारको। र हो यो विपश्यना भन्ने मार्ग अरे, विपश्यना मार्ग पनि निर्वाण जाने मार्ग, जो निर्वाण भन्ने कुरा पुराणेहि पुराण काश्यप आदि गरिएका तिथिका, पुराण काश्यप, मैथिली गोसल, निर्गन्थ नाटपुत्र यिनी आदि गरिएका पहिला पहिला अरूले मान्ने भगवानहरू, भगवान उत्पत्ति हुनभन्दा अगाडि कतिजना थिए भनियो हो, ती 6 जनाको मार्ग कुनै मार्गमा पनि अरे यम पदम जुन निर्वाण पद भन्ने कुरा नदिठम देखिँदैन। कुनै धर्म ग्रन्थमा हेर्दाखेरि पनि, उनीहरूको मार्गमा हेर्दाखेरि पनि निर्वाण र निर्वाण जाने बाटो भेटिँदैन। भेटिन्छ त? भेटिँदैन। जो उनीहरूका प्रमुख भइएका गुरुहरू जुन भगवानमा नाम कहलाइएका पुराण काश्यप, मैथिली गोसलहरू पनि जुन अष्टाङ्गिक मार्ग सही मार्गमा छैनन्, गल्ती मार्ग हिँडिरहेको देखिँदैछ। जसलाई चाहिँ जनताले भगवान भन्ने मानिरहेका छन्, जसले चाहिँ भगवानको मान्यता पाइरहेछ, ती व्यक्तिलाई राम्रो गरी गएर विचार गर्दाखेरि भङ्ग क्लेश केही पनि छैन, क्लेश भङ्ग गरेको केही पनि त्यो व्यक्तिमा लोभ पनि छ, दोष पनि, रिस पनि छ, मोह पनि छ, राग पनि छ, डाँड आरिस पनि छ, कुनै क्लेश पनि भङ्ग गरेको छैनन्। भङ्गवान अस्तले त सम्पूर्ण क्लेशलाई भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह सब्बानी क्लेशानि भङ्गायति ती भगवान। भगवान भनेको त सम्पूर्ण काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष सम्पूर्ण क्लेशलाई निभाइसकेका, नाश गरिसकेका भगवान भन्ने हो। अहिले जो यिनी लोकले मानिरहेका छन्, यिनी पुराण काश्यप, मैथिली गोसल, निर्गन्थ नाटपुत्र, बेलटा नाटपुत्र, पक्कुद कात्यायन आदि गरिएका व्यक्तिहरूमा कुनै क्लेश निभेको छैन, निभाउने मार्ग पनि छैन, तापनि भगवानमा मान्यता पाइरहेका छन्। त्यही भएर यम नदिठम पुराणेहि तिथिकाचर्येहि, यम जुन पुराणे पुराण काश्यप आदि गरिएका तिथिहरूको आचरणमा यम पदम जुन निर्वाण पद भने निर्वाण जाने मार्ग नदिठम कतै पनि देखिँदैन। यो श्रोतापन्न ज्ञानमा पुग्यो, यो सकृतगामी ज्ञानमा पुग्यो, यो व्यक्ति अनागामी ज्ञानमा पुग्यो, यो अरहन्त ज्ञानमा पुग्यो भन्ने अरू तिथि र धर्ममा कहीँ पनि छैन, कहीँ पनि। तम पदम सतवसाही सुकुमारी विविदितम। तम पदम त्यस प्रकारको निर्वाण पद पुग्ने र निर्वाण प्राप्त हुने मार्ग चाहिँ अरे यम जुन भगवानको शासनमा चाहिँ सतवसाही 7 वर्षका सुकुमारी भी कन्या कुमारीले पनि विदितम जान्न सके। कोही कोही 7 वर्षमै ज्ञान पाएका थिए, छोरी मान्छेमा पनि भगवानको पालामा 7 वर्षमा ज्ञान पाउने पनि थिए। तम पदम सतवसाही सुकुमारी विविदितम, त्यो निर्वाण पदलाई भगवानको शासनमा 7 वर्षका कुमारीहरूले पनि जान्न सके। अरे कोही कोही पूर्व पूर्वको पारमी तेज भएका व्यक्तिहरूले 7 वर्षमा ज्ञान पाउने पनि थिए, 7 वर्षमा ज्ञान पाउने पनि थिए गौतमीले। र हो यो ज्ञान पाउनको लागि ज्ञान पाउने मार्गमा विशेष आवश्यकता के छ भन्दा इन्द्रिय पहिला बसमा हुनपर्छ। के बसमा हुनपर्छ? अहिले आँखा, जो आँखाले हेर्न योग्य भएकोतिर अयोग्य भएकोतिर छानबिसान विचार नगरिकन जे हेर्न खोज्यो त्यही देखाइदिइ राख्ने हो भने राति राति बत्ती आयो भनेदेखि सलाउ टिभीमा ट्याम गयो, कथेर ध्यान गर्ने। इन्द्रियले आफूलाई मिलेको यो समाधि निर्माण जाने समय सबै कता गएर फ्याँकिदियो, आफ्नो समय सबै सलाउ टिभी हेरेर कुनै आफूलाई शरीरको यो परमार्थ देख्ने ज्ञान मिल्छ?
निर्वाण प्राप्त हुने ज्ञान मिल्छ? के चाहिँ मिल्छ? क्लेश। अलिकति मन पर्दछ भने तृष्णा भइगयो, अझै हेरौँ, अझ अहिले त यहाँ त को नि उता अन्त कुरा गर्छ, कोरिया हो कि के भन्थे, के अरे कोरिया, कति बजेबाट कति बजीसम्म भन्ने छ अरे नि त, तान्छ भन्थे। कोरियाले के गर्छ अरे? कोरियाले के गर्छ अरे? र तानेको कोरियाले हो कि तृष्णाले हो? कोरिया पाइटोले तानेको कि तृष्णाले? यदि तृष्णा नहुने भने तान्थ्यो? तृष्णा नहुने भने तानिन्छ त? तानिँदैन। तान्ने केले हो? तृष्णाले। चक्षुद्वारको आड़ लिएर तानेको। तृष्णा आँखाको आड़ लिएर आउँछ, कानको आड़ लिएर, नाकको आड़ लिएर, जिब्राको आड़ लिएर, कायको आड़ लिएर, मनको आड़ लिएर आउँछ। त्यसो हो र यिनी आड़ लिएर यिनी क्लेशहरू फैलिने भएको हुनाले यसलाई इन्द्रिय के भनिन्छ? चक्षु इन्द्रियको आड़ लिएर तृष्णाले तान्छ। अब एउटा खेल आयो, त्यही खेलमा पनि अब त्यहाँ लुजोले मेन्दालाई कुटेको छ, कुटिराखेको छ भने त्यो बेलामा मन कस्तो हुन्छ? खुसी हुन्छ कि रिस उठ्छ? मेन्दाले चाहिँ लुजोलाई कुटेको छ भने त्यो बेलामा चाहिँ कस्तो हुन्छ? अझै कुट। हेराइ पनि न्याय छ, हेराइमा पनि न्याय छ। मेन्दाले कुटे चाहिँ ठिकै गरौँ, अर्काले कुटे चाहिँ र हो त्यसैमा पनि हेर्दा हेर्दै पनि रिस उठिरहेको छ, पिर पनि लागिरहेछ। त्यति हेर्दाखेरि हेरेको क्षणिकमा क्लेश कति हुन्छ विचार गर्नुहोस् त। अहिले धर्म सुनिरहेको बेलामा धर्म मात्रै सुन्नुभएछ, धर्म नै मनन गर्नुभएछ भने यो बेलामा लोभ छ, यो बेलामा रिस उठेको छ, यो बेलामा मोह छ। एक घण्टा एक घण्टा पुरा एकाग्रताले धर्म सुन्नु भने एक घण्टा पुरा पुण्य मिल्यो। एकछिन मात्रै होइन पुण्य, एक मिनट मात्रै होइन, एक घण्टा पुरा पुण्य मिल्यो। त्यही भएर धर्म श्रवण कुशल भन्ने कुरा पनि पारमी पुण्य हुने कुशल हो। यो पनि सानो तिनो त होइन। किन एक घण्टा भोर क्लेश नभइकन बस्न सक्नु भन्ने कुरा साधारण कुरो होइन, हो त? यहाँबाट बाहिर निस्कने बित्तिकै, ठाउँ पुग्ने बित्तिकै पहिले सुरु गुरु कुन आउँछ भन्दा तृष्णा। गुरु पहिले के आउँछ? तृष्णा। किनेका भने यति दाम दिएका भर्खर अहिले त यति पो दिन्छन्, सम्झी सम्झी त्यहाँबाट पिर लाग्छ। के हुन्छ? पिर लाग्छ। यिनी क्लेशहरू बाहिर निस्कने बित्तिकै आइहाल्छ। तिनी क्लेश कतिसम्म आउँछ त भन्दा जबसम्म आफूमा सतिपठानमा बसेको हुन्न तबसम्म यिनी क्लेशकै राज भइरहेको हुन्छ। अहिले तपाईँ हाम्रो यो संसारमा क्लेशले राज गरिरहेको छ। केले? तपाईँ हाम्रो यो संसारमा केले राज गरेछ? क्लेशले राज गरिरहेको छ। क्लेशले राज गरेको संसारमा कहिले शान्ति छ? अहिले यतिखेर क्लेशले राज गरेको छ त? यतिखेर क्लेशले राज गरेको छैन। यतिखेर श्रद्धाले राज गरेको छ, प्रज्ञाले राज गरेको छ। धर्म सुन्दै जाँदा सुन्ने श्रद्धा हुन्छ, अब बुझेको बुझे अनुसारको दृष्टि जुकममा ज्ञान हुन्छ, अनि छानबिसान गरिराख्ने विवेक ज्ञानहरू बढेर आउँछ। यतिखेर यिनी क्लेश आउन पाएको छैन। क्लेश नआएको बेला मन पुण्य मन भइरहेको छ, कुशल मन। क्लेश आएको बेलामा सबै पापै पाप भइरहेछ। पाप भन्ने हो यो क्लेशलाई पाप भनेको। पाप लागेको भनेको नै यो क्लेश मनमा आएकोलाई पाप लागेको भनिन्छ। मनमा लोभ भयो भने मनमा के लाग्यो? रिस उठ्यो भन्ने बित्तिकै के लाग्यो? पाप लाग्यो। मोह भयो भन्ने बित्तिकै के भयो? पाप रूपमा लाग्छ कि मनमा? मनमा लाग्ने पापलाई केले सफाइ गर्ने हो? मनले नै सफाइ गर्ने हो। केले हो? मनले नै सफाइ गर्ने हो। रूपलाई सफाइ गर्दैमा, रूप पवित्र हुँदैमा यो व्यक्ति पवित्र हो भनेर मैले भन्दिनँ। भगवानले रूपेण सम्किलिठेन सम्किलिसन्ति मानव रूप शुद्ध विशुद्धन्ति अन्नाखात महेशिनम। महेशिनम सम्मा समुद्र भगवानले रूपेण सम्किलिठेन, रूपमा मैला भयो भन्दैमा सम्किलिसन्ति मानव, यो मैला व्यक्ति फोहोरी व्यक्ति हो भनेर अनाखातम न अखातम भन्नुहुन्न अरे। रूप शुद्ध विशुद्धन्ति इति रूप शुद्ध विशुद्धन्ति अनखातम महेशिनम।
रूप पवित्र भयो, रूप सफाई भयो भन्ने भयो, यो व्यक्ति बहुत साफ सफाई व्यक्ति हो, यो बहुत सफाई व्यक्ति हो भनेर पनि न अखातम भगवानले भन्नुहुन्न। रूप मैला भयो भन्दैमा यो मैला फोहोरी व्यक्ति भनेर पनि भन्नुहुन्न। रूप सफाई हुँदैमा, रूप पवित्र हुँदैमा यो व्यक्ति पवित्र व्यक्ति, सफाई व्यक्ति भनेर पनि भन्नुहुन्न। चित्तेन संकिलिष्टेन संकिलिसन्ति मानव चित्त शुद्धम विशुद्धन्ति इति उत महेशेनम। महेशेनम सम्मा समुद भगवानले चित्तेन मनमा संकिलिष्टेन काम क्रोध लोभ मोह माया राग द्वेष यिनी क्लेश भइदियो भने हो त्यो चाहिँ संकिलित मानव क्लेशले भरिएको फोहोरी व्यक्ति हो, फोहोर भरिएको व्यक्ति भन्छु अरे, पापी व्यक्ति भन्छु अरे। पाप भरिएको, के भरिएको? पाप भन्ने चिज क्लेशलाई भनेको, केलाई भनेको? क्लेश धेरै भएको व्यक्ति के हो? पापी। क्लेश नभएको व्यक्ति धर्मात्मी। श्रद्धा भयो, पुण्य भयो, धर्मात्मी भयो, श्रद्धा भयो, राम्रो सती भयो, राम्रो यतिखेर मन पवित्र छ त त्यो व्यक्ति पवित्र धर्मात्मी व्यक्ति हो। मनमा क्लेश छ त पापी। त्यसो हो त आफूलाई धन्न रिस उठेका बेला तिम्रो पापी भनेर चाहिँ गाली नगर्नु। रिस उठ्दाखेरि आफू पापी भइराखेको छ, अरूलाई भन्नभन्दा आफू यसो पहिले फर्किहाल्नु। आफ्नो अनुहार हेरिएन भने आफ्ना आँखाका कचडा देखिन्छ? आफ्ना आँखाका कचडा कसले देख्छ? अरूले देख्छ। आफूले देख्न मन लाग्छ भने के चाहिन्छ? ऐना चाहिन्छ। आफ्ना आँखाका कचडा देख्न के चाहिन्छ? आफ्नो खराबपना देख्नको लागि विपश्यना चाहिन्छ। जबसम्म विपश्यना छैन तबसम्म आफ्नो नराम्रो चाहिँ देखिँदैन, अरूको नराम्रो चाहिँ। त्यही भएर पहिला पहिलाका पुर्खाहरूले भन्थे अरूको टाउकाको कसो अरे, आफ्नो टाउकाको चाहिँ किन देख्दैनन् त भन्दा विपश्यना नै छैन। विपश्यना भनेको नै आफूलाई हेर्ने हो। विपश्यना आफूलाई हेर्नु। अहिले विपश्यना नभइकन बहिर्पश्यना। बहिर्पश्यना चाहिँ बाहिर हेर्नु, फल्नु यस्तो नि उस्तो भन्न चाहिँ जानिन्छ कि जानिन्न? आफूले फल्नु यस्तो उस्तो भनेर आफूले एकातिर उडाइराखेको छ, अर्कोतिर आफूलाई उडाइराखेको हुन्छ। आफूले उता भनिराखेको भने चाहिँ आफूले एकजनालाई भन्न सकिन्छ, आफूलाई हजारजनाले भनेका हुन्छन्। त्यसो हुँदा आफूले अरूलाई हेर्ने, अरूका कुरा गर्ने भन्दा आफूलाई हेर्ने, आफू कस्तो छु पहिला, आफूलाई पहिला जान्ने, आफू कतिको खराब छु भन्ने कुरा आफूलाई हेर्न थाले बल्ल जानिन्छ। अरूलाई अब ठिक्क पार्न त मैले त कसैलाई अन्याय गर्न मन लाग्दैन भन्न त भनिन्छ कि भनिन? कसैलाई अन्याय गर्न मन लाग्दैन, सबैलाई राम्रै होस् भन्ने मैले त राम्रै चिताउँछु। राम्रै होस् भनेर चिताउने व्यक्तिको मनमा डाँड हुन्छ। सबैलाई राम्रै होस् भन्ने मन भयो भने डाँड हुन्छ? डाँड हुन्छ त? अहिले डाँड छ कि छैन? डाँडी व्यक्तिले सबैलाई राम्रो होस् भनेको कुरा सही हो कि गल्ती हो? गल्ती भइजान्छ। किन भन्दा जब मनमा अरूलाई राम्रो भएको अलिकति डाँड भयो, डाँड भयो भन्ने बित्तिकै भित्र आफूलाई त त्यो डाँडले त जलाइगयो। के गर्यो? जलाइगयो। अनि अर्कासँग आफूलाई नभए पनि अरूलाई भएमा पनि म त खुसी नै छु। आफ्नो त्यो खराब मन जति के गर्नु पर्यो? लुकाउनु पर्यो। के गर्नु पर्यो? सुन्दा राम्रो खोजेर भन्न पर्यो। सुन्नलाई राम्रो खोजेर भन्न पर्यो। नराम्रो जति साँच्चै यो मन नलुकाइकन खुल्ला राखिदिने भने कस्तो हुन्थ्यो होला? खुल्ला राख्न सकिन्छ? आफ्नो मन सबैलाई थाहा छ, आफ्नो मन आफूलाई सबैलाई थाहा छ कि छैन? अहिले आफ्नो मन सबैलाई थाहा भएको चाहिँ अलिअलि मात्रै थाहा छ। साँच्चै विपश्यना पुग्दाखेरि त्यसको जरैदेखिबाट थाहा हुन्छ। मनमा यिनी कचडा मैला मनका यिनी क्लेशहरू कसरी जागेर आउने रहेछ, कसरी उम्रेर आउने रहेछ भन्ने कुरा विपश्यनाले बल्ल जान्दछौँ। अहिले चाहिँ भइसकेर गल्ती गरिसकेपछि बल्ल थाहा हुन्छ। जब मार्गमा पुगेपछि गल्ती नगर्दै त्यो सुरुकैमै जानिन्छ। हो, त्यो सुरुकैमा जान्ने ज्ञान भयो भने सुरुकैमा काट्दै जान्छ। त्यसलाई भनिन्छ विपश्यना। त्यसलाई के भनिन्छ? त्यही भएर सन्तेन्द्रिय इन्द्रियलाई सुरक्षा गर्नु। चक्षु इन्द्रिय आँखाले पनि हेर्न योग्य भएको हेर्नु, हेर्न योग्य भएको हेर्न योग्य भएको हेर्नु, हेर्न योग्य नभएको नहेर्नु।
हेर्न योग्य नभएको हेरिएन भने आफूलाई ध्यान भावना आचरण गर्ने, क्लेश निभाउनको लागि समय निकाल्न सकिन्छ, नभए समय मिल्दैन। र कानले पनि सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको सुन्न योग्य भएको सुन्नु, आफूलाई कल्याण हुने कुरा सबै सुन्नु, आफूलाई ज्ञान बढ्ने कुरा सबै सुन्नु, आफूलाई विद्या बढ्ने कुरा सबै सुन्नु, आफूलाई क्लेश हुने कुरा नसुन्नु। कसै कतै निन्दा चर्चा गर्दैछन् त्यहाँ चाहिँ नसुन्नु, परैबाट तर्केर जानु। त्यस्तामा चाहिँ कसो हो? परैबाट तर्केर जानु। कोही कोही त अब यहाँ ठाउँमा त होइन होला, गाउँ बस्ती यहाँ मेला खेतालामा दुई चारजना ग्रुपमा भयो भनेपछि यस्तो बस्तीभरि सबै कहाँ कहाँ के के छ टाकटुकै फाँडेका हुन्छन् अरे। ठाउँमा त अवश्य पनि छैन होला, छ त? यहाँ त पत्थरको खोजीमा हिँड्नुभएको छ नि त। र दुई चारजना जुट्यो भने चाहिँ फल्नु यस्तो फल्न यो कम्ताको छ, यो कम्ताकै छ गर्दा गर्दै सबै भ्याइराखेका हुन्छन्। अनि सुन्ने पनि त्यही ग्रुपमा हो, अनि के भएको अरे अझै सही थापी थापी। त्यस्ता पनि गाउँ बस्तीतिर हुन्छन् कि हुन्नन्? कतातिर? ठाउँतिर कि गाउँ बस्तीतिर? र हो त्यसरी अरूका कुरा गर्दैछन् भनेदेखि अरूलाई अब निन्दा चर्चो हुँदा नहुँदा भन्दाखेरि अनि सुन्यो, सुन्दाखेरि आफू पनि त्यसो हो अनि थप्न थाल्यो आफूले पनि। हेर्नुहोस् है, हो त्यो पापको हिस्सा मलाई पनि दिनु है भनेर हिस्सा घुस्न गएको हो त्यो। त्यसो त पऱ्यो तर्किन मलाई यो पापको हिस्सा चाहिँ म लिन्न। कहाँ धर्म चर्चा छ, धर्मका कुरा हुँदैछ त्यहाँ गइहाल्नु। धर्म चर्चा हुँदैछ भने धर्म चर्चा सुन्दै जाँदा आफूलाई ज्ञान बढ्छ कि बढ्दैन? श्रद्धा बढेर आउँछ, ज्ञान बढेर आउँछ, पुण्यमा हिस्सा घुस्यो। त्यसो हो त कान पनि सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको नसुन्नु। त्यसलाई भनिन्छ सन्तेन्द्रिय, इन्द्रिय सुरक्षा गर्नु। कान, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ इन्द्रियलाई। त्यस्तै नाकलाई पनि सुरक्षा गर्नु, सुगन्ध दुर्गन्धमा पनि उपेक्षाले बस्न सक्ने गरी नाकलाई पनि सुरक्षा गर्नु। आँखाले पनि राम्रो नराम्रो दृश्यमा सकेसम्म, अब कोही बेला हिँड्दाखेरि अनेक प्रकारको दृश्य देखिन्छ, तर उपेक्षामा बस्न सक्ने गरी सुरक्षा गर्नु। देखेतिर पनि नतानिनु, केहीमा पनि नतानिकन। शब्दमा हिँड्दा हिँड्दै सुन्न मन नलागी नलागी पनि कोही बेला सुन्नपर्छ, उपेक्षा राख्न कोसिस गर्नु। नहुँदो नराम्रो कुरा हो भने आफूले वास्ता नगरिकन त्यसलाई काट्नु, राम्रो कुरा हो भने खोजी खोजी लिनु। र आँखा, नाक, जिब्रो रस पनि स्वार्थको लागि नखानु, स्वास्थ्यको लागि लिनु। स्वार्थको लागि नलिनु, स्वार्थको लागि नलिनु, स्वास्थ्यको लागि लिनु। कुनै चिज खान पर्यो भने यो मलाई सन्छ कि सन्न, यो मिठो छ कि छैन त्यसलाई पछि राख्नु, यो मलाई सन्छ कि सन्न, त्यसले पहिला त्यसलाई विचार गर्नु। यसले हित गर्छ यो गर्दैन, यसले कल्याण गर्छ यो गर्दैन, मलाई सन्छ कि सन्न पहिला हेर्नु, सन्छ भनेपछि अनि बल्ल लिनु। यो मिठो छ कि छैन भन्नेलाई पर राख्नु, स्वार्थको लागि नलिनु, स्वास्थ्यको लागि। वस्त्र पनि आफूलाई काय सुरक्षाको लागि आफ्नो चिसो तातो शीत तेज दंश मकस वाता तप शरीर सप अरे चिसो तातोलाई सुरक्षा गर्न, मच्छर किरा भुसुनाहरूले नटोक्न सुरक्षा गर्न, अनि आफ्नो लज्जालाई सुरक्षा गर्नको लागि वस्त्र लगाउनु। वस्त्र पनि एउटामा अप्याय भएर नयाँ नयाँ मोडल पनि परेन। आफ्नो शरीर सुरक्षाको लागि, आफ्नो स्वास्थ्य सुरक्षाको लागि, चिसो तातो सुरक्षाको लागि, किरा भुसुनाले नटोक्न सुरक्षाको लागि वस्त्र लिनु। र मनले पनि चिन्तन गर्न योग्य भएको चिन्तन गर्नु। चिन्तन गर्न योग्य भएको के हो? अब यो शरीरको बारेमा, आफ्नो बारेमा चिन्तन गरे ज्ञान हुन्छ। अब यो मन कस्तो छ, मनको बारेमा चिन्तन गर्नु। मन कस्तो छ, कति चाँडो क्लेशले आएर चाहिँ यो मनले संसार फैलाउँछ। अब यो रूप कस्तो छ, राम्रो समाधिले चिन्तन गरेदेखि ज्ञान हुन्छ। चिन्तन गर्नु शरीरको, अरूको चिन्तन नगर्नु। यसरी इन्द्रिय सुरक्षा गर्ने हो भने सन्तेन्द्रिय च निपको छ, छिपिएको ज्ञान हुन्छ। र छिपिएको ज्ञान छ भने छिपिएको ज्ञान भएर अप्प गप्प कतैपट्टि अलिकति जानेपछि मैले जानेछु के के न, यिनी जान्दैनन्, यिनी मिथ्या दृष्टि, यिनी के भन्दै घमण्ड पनि नगर्नु, अरूलाई बाधा पनि नपुर्याउनु। छिपिएको ज्ञानले आचरण गर्ने भने ज्ञान मिल्न सक्छ। के हुन सक्छ? र त्यो आचरण चाहिँ कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ कहाँबाट सुरु गर्ने? शरीरमा हेर्ने त हो।
ऐना हेरेर पनि हुँदैन, हुन्छ त? ऐना हेरेर पनि हुन्न भने यो शरीरमा हेर्ने त हो, कहाँबाट कसरी हेरेर विपश्यनाको सुरु कहाँबाट गर्ने हो, कसरी हेर्दा कसरी क्लेश मेटिन्छ भन्ने कुरा चाहिँ अब रहेको दिन कति दिन छ? रहेको 5 दिन भन्दै जाउँला। र आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजको देशना चाहिँ यतिमै समाप्त गरौँ।